श्रमिकहरू शोषित छन्, पीडित छन् अनि आक्रोशित छन्। अहिले घरि लङभ्यु चियाबारीमा धेरै समयदेखि एउटा सङ्घर्ष चलिरहेको छ। श्रमिकहरूले आफै एउटा सङ्गठन बनाएर उनीहरू मालिक पक्षको जुन शोषण छ त्यसको विरोध गर्दै र 2021 देखि 2024 सम्म जुन मालिक पक्षले दिनुपर्ने लगभग 17 करोड रुपियाँको जुन चाहिँ एउटा बकाया राशि छ श्रमिकहरूले पाउनुपर्ने ग्राच्युटीको रूपमा, पिएफको रूपमा, एरियरको रूपमा र जुन दैनिक उनीहरूको मजदुरी र मासिक जुन चाहिँ एउटा स्यालेरी छ, यो सब कुरोहरू पनि नदिएकोले गर्दाखेरि प्राय 17 करोड रुपियाँ मालिकले श्रमिकहरूलाई भुक्तान गर्न पर्नेछ। र यसैलाई लिएर बारम्बार वार्ताहरू भइरहेको छ। लङभ्यु चियाबारीका श्रमिकहरूले आफ्नै एउटा श्रमिक सङ्गठन हिमालय प्लान्टेसन इम्प्लोइज युनियनको एउटा गठन गरेर उनीहरूले त्यो सङ्गठन मार्फत मालिकवर्गलाई चाप दिने गरिरहेको हामी देखिरहेका छौँ। बारम्बार त्यहाँनिर सभाहरू भयो, त्रिपक्षीय वार्ताहरू पनि भए, तर सबै निष्फल भए। कुनै सभा पनि निर्णयमा पुग्न सकेन र यसले गर्दाखेरि अहिले पनि श्रमिक वर्ग सडकमा छन् अनि उनीहरूले आफ्नो जुन पाउने अधिकार छ त्यो अधिकारको निम्ति उनीहरू लडिरहेका छन् र यो समय उनीहरूको साथमा हामी उनीहरूको न्यायको निम्ति हामीले पनि सहयोग गर्न पर्नेछ र उनीहरूलाई सहयोगको खाँचो छ यस समय। र यसरी नै हिजो पनि लङभ्यु चियाबारीमा शान्तिपूर्ण रूपले धरनामा बसेर उनीहरूको आउँदो जुन चाहिँ कार्यक्रम छ, जेएलसीमा हुन गइरहेको जुन चाहिँ सभा छ, त्रिपक्षीय सम्झौता छ, त्यसको निम्ति कार्यक्रमहरू विषय छलफल गरिरहेको समयमा षड्यन्त्रपूर्ण ढङ्गले केही षड्यन्त्रकारीहरू, बदमासहरू पसेर त्यो सभामा त्यहाँका सभाका प्रमुख त्यस सङ्गठनका प्रमुखहरूमाथि हमला गरे, कुटपिट गरे अनि हातापाई पनि गरे। र त्यो हातापाई गर्दाखेरि त्यहाँका जुन नारीहरू छ, सङ्गठनका एकजना त सचिव हुनुहुन्छ र उहाँलाई पनि कुटपिट गरेर गम्भीर चोट पुर्याएको हामीले थाहा पायौँ, जानकारी पायौँ। र यसले गर्दाखेरि यस्तो प्रकारको जुन प्रकारले बर्बरतापूर्वक नारीमाथि जुन प्रकारको एउटा हातापाई गर्यो अनि आन्दोलनकारी सङ्घर्षरत श्रमिकहरूमाथि उनीहरूको आफ्नो हक र हितको निम्ति लडिरहेको श्रमिकहरूमाथि हमला गर्नु, कुटपिट गर्नु र यो प्रकारको जुन घृणित कार्य भयो र यो कार्यको निम्ति जुन घृणित कार्य र जुन निन्दनीय कार्य छ, यसको निम्ति हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह कडा शब्दमा यसको भत्सर्ना गर्छौँ, घोर विरोध गर्छौँ। अनि यस्ता शक्तिहरूले नै मालिक पक्षको मनोबल बढाउने अनि आन्दोलनरत जुन चाहिँ श्रमिकहरू छ उनीहरूको मनोबल तोड्ने काम गर्छ र यस्ता कार्य नहुनु पर्ने हो। यस समय सबैजना उनीहरूको हक र हितको निम्ति उनीहरूसँग साथमा बसेर उनीहरूको न्यायको निम्ति अघि आइदिनु पर्ने समयमा उल्टा उनीहरूमाथि नै हमला गरेर शान्तिपूर्ण रूपमा जुन प्रकारले आन्दोलन चलिरहेको समयमा उनीहरूलाई नै चोट पुर्याउनु यो कुनै पनि हालतमा सही होइन र यसको हामी कठोर शब्दमै निन्दा गर्छौँ। र जुन श्रमिकहरूले बारम्बार भइरहेको सभा अनि जुन चाहिँ त्रिपक्षीय वार्ता छ मालिकवर्गसँग पनि बसेको सभामा पनि कुनै प्रकारको निर्णयमा नआए पनि श्रमिकहरूले शान्तिपूर्ण रूपले धरना गरिरहेका छन्, धरना दिइरहेका छन्। साथसाथै बगानलाई पनि बचाउनको निम्ति उनीहरूले कामलाई पनि आफ्नो जुन चाहिँ दैनिक कार्यलाई पनि साथसाथमा लिएर हिँडिरहेको छन्। एकदमै उनीहरूले बगानलाई पनि बचाउने अनि आफ्नो हक र हितको निम्ति पनि लड्ने दुवै पक्षका कामहरू गरिरहेको हामी त्यहाँ पाइरहेका छौँ। यो अति नै उत्तम हो, अति नै राम्रो कुरा हो र गणतान्त्रिक ढङ्गमा उनीहरूले आफ्नो जुन चाहिँ आन्दोलनलाई अगाडि बढाइरहेको समय यस्ता प्रकारको घृणित कार्यको निम्ति हामी यसलाई निन्दा गर्दै हामी पुलिस प्रशासन समक्ष एउटा निवेदन जनाउँछौँ। त्यो चाहिँ के हो भनेदेखि हिजोको जुन चाहिँ घटना भयो लङभ्यूमा सभा हुँदै गरेको ठाउँमा गएर जसरी नारीहरूमाथि हातपात गर्यो, श्रमिक सङ्गठनका नेताहरूमाथि नेतृत्वहरूमाथि जुन प्रकारले कुटपिट गर्यो र यसको कार्य जुन भयो र यसमा जो पनि दोषीहरू छ ती दोषीहरूलाई प्रशासनले झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्छ अनि कानुनी कारवाही गरेको हुनुपर्छ र यो हाम्रो माग हो। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको यो ले दोषीहरूलाई कुनै पनि हालतमा नछोड्ने एउटा निवेदन प्रशासन समक्ष राख्दछ। साथै हामी जुन चाहिँ लङभ्यु चियाबारीका श्रमिकहरूको पक्षमा सदैव हामी खडा छौँ अनि आउँदो दिनहरूमा पनि श्रमिकहरूको यस हक र हितको निम्ति गरिएको सङ्घर्षमा हामी सदैव साथमा रहनेछौँ भन्ने वचन पनि दिँदछौँ।
यो हो SG news.